नमस्कार, यो आकाशवाणी खर्साङ हो। अब देवेन थापाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुतिन बीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ श्री पुटिनको सम्मानमा भोजको आयोजना गर्नुहुनेछ। जीटीए प्रमुख कार्यपाल अनित थापाले हिजो नाम्सु चालिसे पहिरो प्रभावित ठाउँहरूको स्थलगत भ्रमण गर्दै पीड़ितहरूको पुनर्वासको लागि राज्य सरकारले क्षतिपूर्ति स्वरूप रूपियाँ प्रदान गरिदिएको बताउनुभयो। सैन्य अभ्यासको क्रममा निधन भएका कालिम्पोङ निवासी सैनिक जवान शहीद दीपक पोखरेलको पार्थिव शरीर ल्याइ पुर्यायो। कालिम्पोङ सोसियल मीडिया पोस्ट मार्फत सांसद राजु विष्टले गरे श्रद्धाञ्जली अर्पण। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धमा विशेष मतदाता नामावली पर्यवेक्षक सुब्रत गुप्ता र अन्य अधिकारीहरूले जिल्ला निर्वाचन अधिकारीहरूसँग भेटघाट गरिरहेका छन्। र कोलकातामा राज्य निर्वाचन अधिकारी सीईओ कार्यालय अगाडिको वातावरण हिजो फेरि तनावपूर्ण बन्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुतिन बीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुनेछ। भ्रमणका क्रममा दुवै देशका प्रधानमन्त्रीले द्विपक्षीय सम्बन्धमा भएका प्रगतिको पुनरावलोकन गर्नका साथै आपसी हितका क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विचार आदान प्रदान गर्नुहुनेछ। वार्ताका क्रममा व्यापार, अर्थतन्त्र, स्वास्थ्य सेवा, शिक्षा, संस्कृति र संचार माध्यमसँग सम्बन्धित विभिन्न सम्झौताहरूमा हस्ताक्षर हुने सम्भावना छ। राष्ट्रपति पुटिन 23औं भारत रूस वार्षिक शिखर सम्मेलनमा भाग लिन भारतको औपचारिक भ्रमणका लागि हिजो साँझ नयाँ दिल्ली आइपुग्नु भएको छ। उहाँलाई विमानस्थलमा भारतीय प्रधानमन्त्री मोदीले न्यानो स्वागत गर्नुभएको थियो। श्री पुटिनलाई आज बिहान राष्ट्रपति भवनमा औपचारिक स्वागत गरिनेछ। उहाँले राजघाट स्थित महात्मा गान्धीको समाधिमा पुष्पाञ्जली अर्पण गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ श्री पुटिनको सम्मानमा भोजको आयोजना गर्नुहुनेछ। हाम्रा संवाददाताहरूले बताए अनुसार भारत र रूसले आफ्नो सामरिक साझेदारीको घोषणाको 25औं वार्षिक उत्सव मनाइरहेको छ। नाम्सु चालिसे पहिरो प्रभावित ठाउँहरूको जीटीए प्रमुख कार्यपाल अनित थापाले हिजो स्थलगत भ्रमण गर्नुभएको छ। भ्रमणको क्रममा उहाँले स्थानीय मानिसहरूको अभाव र समस्या बुझ्नका निम्ति पीड़ितहरूसँग कुराकानी गर्नुभयो। यस अवसरमा बोल्दै जीटीए प्रमुख अनित थापाले गत अक्टोबर महिनाको प्राकृतिक आपदाले नाम्सु चालिसे क्षेत्र धेरै प्रभावित बनेको अनि यहाँको खोलालाई फर्काउन अति आवश्यक रहेको कारण यस विषयमा बर्खा अघि नै काम गरिनेछ। उहाँले पहिरो पीड़ितहरूको पुनर्वासको लागि राज्य सरकारले क्षतिपूर्ति स्वरूप रूपियाँ प्रदान गरिदिएको छ। यस विषयमा चाँडै रिभ्यू सभा पनि गरिनेछ भन्दै प्राकृतिक आपदाको समय ग्राम पञ्चायत प्रधान अनि सदस्यहरूले सक्रिय कार्य गरेर पीड़ितहरूको सूची तयार पारेको बताउनुभयो। भारतीय सेनामा सेवारत गोर्खा वीर जवान दीपक पोखरेलको दुखद निधन भएको छ। मन्दुम खोलाटार बस्ती कालिम्पोङ निवासी सैनिक जवान दीपक पोखरेलको सैन्य अभ्यासको क्रममा निधन भएको बताएको छ। शहीद पोखरेलले आफूपछि पिता मदन कुमार पोखरेल, माता मनकुमारी पोखरेल, धर्मपत्नी आरती खनाल पोखरेल, छोरो दिव्यांश पोखरेल आदिलाई छोडेर गएका छन्। तिनको आकस्मिक निधनले पूरा क्षेत्रमा नै शोकको लहर छाएको छ। सोसियल मीडिया पोस्ट मार्फत यस दुखद घड़ीमा संवेदना प्रकट गर्दै दार्जीलिङका सांसद राजु विष्टले शहीदको आत्मा शान्तिको कामना अनि श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षण एसआईआर भइरहेको छ। यस सम्बन्धमा विशेष मतदाता नामावली पर्यवेक्षक सुब्रत गुप्ता र अन्य अधिकारीहरूले राजनीतिक दलका प्रतिनिधिहरू बाहेक जिल्ला निर्वाचन अधिकारी र अन्य अधिकारीहरूसँग भेटघाट गरिरहेका छन्। कारगिल विजय वीर शहीद सुरेश छेत्री परिवारले शहीदको 52औं जन्म जयन्ती भव्यताका साथ पालन गरेको छ। शहीद सुरेश छेत्री 2 नागा रेजिमेन्टमा रहेर देशको सेवा गरिरहेका समय 7 जुलाई 1999मा कारगिलको युद्धमा शहीद बनेका थिए। हिजो उनको 52औं जन्मदिनको अवसरमा नक्सलबारी सतभैया मोड़ स्थित शहीद स्मारक अघि बेङडुबीका 65 जीआरका जवानहरूद्वारा उनलाई सलामी दिँदै श्रद्धाञ्जली अर्पण गरियो। यस अवसरमा शहीदको परिवार पक्ष, आफन्तगण अनि इष्टमित्रहरूको उपस्थिति रहेको थियो। यसका साथै परिवार पक्षले आवश्यक परिवारहरूलाई ब्ल्याङ्केटहरू पनि वितरण गरे। हालमा शहीद परिवारद्वारा तिनको निवासमा 7 दिवसीय श्री ब्रह्माण्ड महापुराण एवं ज्ञान महायज्ञको पनि आयोजना भइरहेको छ।
समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भूटानबाट खेनपो छोगेल ग्याल्छेन 2 हप्ता लामो ट्रोमा वान्डु आध्यात्मिक कार्यक्रम सञ्चालन गर्नका लागि हिजो खरसाङ स्थित शेर्पा गुम्बा आइपुग्नु भएको छ। उहाँको आगमनसँगै गुम्बा प्रांगणमा समाजका सदस्य, गुम्बा कमिटी, वेलफेयरका प्रतिनिधि तथा स्थानीय श्रद्धालुहरूको उपस्थितिमा भव्य स्वागत समारोह सम्पन्न गरियो। गुम्बा परिसरमा बिहानैदेखि श्रद्धालुहरूको भीड़ लागेको थियो। स्वागत कार्यक्रमपछि खेनपो छोगेल ग्याल्छेनले आगामी 14 दिनसम्म सञ्चालन हुने ट्रोमा वान्डु उपदेश, ध्यान, धार्मिक कक्षा तथा पूजापाठका कार्यहरूबारे प्रारम्भिक निर्देशन दिनुभयो। उहाँले यो कार्यक्रम समुदायमा आध्यात्मिक चेतना, करूणा र सामूहिक सद्भाव अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको बताउनुभयो। शेर्पा समाज गुम्बा कमिटी तथा वेलफेयरका अनुसार कार्यक्रमको तयारी पूरा गरिएको छ र सहभागीहरूको सुविधालाई ध्यानमा राख्दै दैनिक सत्रहरूको समय तालिका छिट्टै सार्वजनिक गरिनेछ। स्थानीय समुदायले खेनपोको आगमनलाई आध्यात्मिक सौभाग्यका रूपमा लिएको छ भने आगामी सत्रहरूमा ठूलो संख्यामा श्रद्धालु सहभागी हुने अपेक्षा गरिएको पी लक्की शेर्पाले जानकारी दिनुभएको छ। कोलकातामा राज्य निर्वाचन अधिकारी सीईओ कार्यालय अगाडिको वातावरण हिजो फेरि तनावपूर्ण बन्यो। बीएलओ अधिकार रक्षा समितिका सदस्यहरू बिहानदेखि नै त्यहाँ बसिरहेका थिए र नाराबाजी गरिरहेका थिए। यसैबीच केही प्रदर्शनकारीहरूले ब्यारिकेड पार गर्ने प्रयास गरे, तर पुलिसले उनीहरूलाई रोके। दुई पक्षबीच सामान्य झडप पनि भयो। तृणमूल समर्थक मानिने यस समितिले विगत धेरै दिनदेखि सीईओ कार्यालय बाहिर धरना प्रदर्शन गरिरहेको छ। सोमबारको घटनापछि हिजो फेरि स्थिति तनावपूर्ण बन्यो। प्रदर्शनकारीहरूले बीएलओहरूलाई थप डाटा एन्ट्रीको अतिरिक्त कार्य गर्न बाध्य पारिएको भन्दै प्लेकार्ड बोकेका थिए। एसआईआर प्रक्रियाको क्रममा राज्यमा धेरै बीएलओहरूको मृत्युको रिपोर्ट बाहिर आएको छ। परिवारहरूले अत्याधिक कामको बोझका कारण मृत्यु भएको आरोप लगाएका छन्। यी मागहरू लिएर समितिका सदस्यहरू मृतक बीएलओहरूको परिवारलाई आर्थिक सहयोग र परिवारका एक सदस्यलाई जागिरको माग गर्दै सीईओको कार्यालय बाहिर बसिरहेका छन्। सोमबार पनि विपक्षी नेता शुभेन्दु अधिकारी पूर्व निर्धारित कार्यक्रम अनुसार सीईओलाई भेट्न पुग्दा यस्तै अवस्था सृजना भएको थियो। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा आयोजित जनसम्पर्क अभियान तेस्रो दिन हिजो 44 नम्बर समष्टि अन्तर्गत सामसिङ सुन्दर बस्ती कम्पाउन्ड सामसिङ पारी भएर रक्की आइल्याण्ड हुँदै कुमाई पुगेको छ। हिजोको जनसम्पर्क अभियानमा गोजुमुम अध्यक्ष विमल गुरुङ, कालेबुङ जिल्ला अध्यक्ष सोनाम याक्खा, केन्द्रीय समिति सहसचिव दिपेन्द्र भुजेल, कालेबुङ हाइवे संयोजक अर्जुन अशोक खड्का आदिको विशेष उपस्थिति रहेको थियो भने 44 नम्बर समष्टिका गोजुमुम समर्थकहरूको सहभागिता रहेको थियो। रात्रिको समयमा कुमाई पुगेका गोजुमु अध्यक्ष विमल गुरुङलाई समर्थकहरूले भव्य स्वागत जनाए। कालेबुङ जिल्ला अन्तर्गत गोरुबथानमा स्वर्ग जुद्धवीर गुरुङको 97औं पुण्यतिथिको अवसरमा हिजो साँझ धर्मशालामा स्थापित तिनको शालिगमा माल्यार्पण अनि धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरियो। जुद्धवीर गुरुङका गोरुबथानमा रहेका वंशद्वारा गरिएको यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित सबैले दियो मोमबत्ती बालेर स्वर्ग गुरुङलाई श्रद्धाञ्जली अर्पण गरे। स्वर्ग जुद्धवीर गुरुङकै स्मृतिमा उनका छोरो तथा भारतीय गोर्खा नेपाली जातिमा राजनीतिक सचेतना ल्याउने व्यक्तित्व स्वर्ग डम्बरसिंह गुरुङले 1929-30 तिर गोरुबथानमा जुद्धवीर मेमोरियल स्कूल स्थापित गरेका थिए, जुन अहिले जुद्धवीर जुनियर बेसिक स्कूल अनि जुद्धवीर उच्चतर माध्यमिक विद्यालयको रूपमा रहेर गोरुबथानमा शैक्षिक धरातल निर्माण गर्ने प्रमुख संस्थान बनेको छ। सम्मान परिवारको आयोजनामा सिलगढ़ीको देवीडंगा अन्तर्गत बाबु हिमाली सालोम चर्चमा सम्पन्न कार्यक्रममा टिस्टा र मेचीको संगम रेप पीडी भोग्मु र प्रेरित एनडी थुलुङ अभिनन्दन ग्रन्थको लोकार्पण गरियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदी र रूसी राष्ट्रपति भ्लादिमिर पुतिन बीच आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज साँझ श्री पुतिनको सम्मानमा भोजको आयोजना गर्नुहुनेछ।
जीटीए प्रमुख कार्यपाल अनित थापाले हिजो नाम्सु चालिसे पहिरो प्रभावित ठाउँहरूको स्थलगत भ्रमण गर्दै पीड़ितहरूको पुनर्वासको लागि राज्य सरकारले क्षतिपूर्ति स्वरूप रूपियाँ प्रदान गरिदिएको बताउनुभयो। सैन्य अभ्यासको क्रममा निधन भएका कालिम्पोङ निवासी सैनिक जवान शहीद दीपक पोखरेलको पार्थिव शरीर ल्याइपुर्याएको कालिम्पोङ सोसियल मिडिया पोस्ट मार्फत सांसद राजु विष्टले गरे श्रद्धाञ्जली अर्पण। पश्चिम बंगालमा मतदाता नामावलीको विशेष गहन पुनरीक्षण एसआईआर सम्बन्धमा विशेष मतदाता नामावली पर्यवेक्षक सुब्रत गुप्ता र अन्य अधिकारीहरूले जिल्ला निर्वाचन अधिकारीहरूसँग भेटघाट गरिरहेका छन्। र कोलकातामा राज्य निर्वाचन अधिकारी सीईओ कार्यालय अगाडिको वातावरण हिजो फेरि तनावपूर्ण रह्यो। आकाशवाणीबाट समाचार पूरा भयो। 10 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।